स्वागत छ यहाँहरू सम्पूर्णमा फेरि पनि। सदा झैँ मैले आज पनि यहाँहरू समक्ष एउटा समसान्दर्भिक समय सान्दर्भिक भिडियो लिएर आउने जमर्को गर्दैछु। यहाँहरू समक्ष म आज धितोपत्र बोर्डले निष्कासन गर्ने साधारण सेयर अथवा अन्य सेयरहरूलाई कसरी घरमै बसेर हामीले इन्टरनेटको माध्यमबाट इन्टरनेटको सुविधा प्रयोग गरेर कसरी फर्म फिलअप गर्ने भन्ने सम्बन्धमा रहेर आजको भिडियो तयार पार्न गइरहेको छु। सम्भवतः यस भिडियोले तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तित्व अथवा जो कोहीलाई पनि सारथीको रूपमा रहन्छ भन्ने सोचका साथ यस भिडियोलाई निर्माण गर्दैछु। मेरो आशा रहेको छ यहाँहरू सम्पूर्णलाई यस भिडियो मनपर्नेछ र यस भिडियोले नजान्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा यसको सहायताबाट आफूले घरमै बसेर कसरी सेयर सम्बन्धी कारोबार गर्ने भन्ने विषयमा स्पष्ट हुन सहयोगी भूमिका निर्माण गर्नेछ भन्ने आशाका साथ यस भिडियो तपाईहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। सर्वप्रथम यहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने सेयर कारोबार सुरु गर्नुभन्दा पहिला तपाईहरूले आफूले कुनै पनि बैंकमा गएर एउटा खाता एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै उक्त बैंक अथवा ब्रोकर कम्पनीमा गएर डिम्याट अकाउन्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ। जब तपाईले डिम्याट एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यसपछि तपाईले ब्याङ्कबाट फेरि एउटा CRN number भनेर जुन ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्टलाई लिङ्क अप गर्नको लागि एउटा CRN number ब्याङ्कले प्रदान गर्दछ। त्यसपछि तपाईले घरमै बसेर अनलाइनको सहायताबाट अनलाइनको माध्यमबाट तपाईले सेयर भर्नको लागि मेरो सेयर भन्ने एउटा एप्स अथवा वेबसाइट छ। मेरो सेयरको लागि चाहिँ तपाईले युजर क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि सर्वप्रथम तपाईसँग एउटा जिमेल अकाउन्ट अनिवार्य हुन्छ। त्यसपछि तपाईले जुन बैंक अथवा वित्तीय संस्थामा खाता खोलेर डिम्याट अकाउन्ट अनि CRN number लिनुभएको छ सोही संस्थाबाट पनि लिन सक्नुहुन्छ मेरो सेयर अकाउन्ट भने तपाईले अन्य ब्रोकर कम्पनीमा गएर पनि मेरो सेयरको चाहिँ अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईले वार्षिक रूपमा रेन्यू गर्नुपर्ने हुन्छ। डिम्याट अकाउन्ट जस्तै हो। डिम्याट अकाउन्टको प्रति वर्ष को चार्ज रेन्यू चार्ज 100 रुपियाँ लिन्छ भने मेरो सेयर अकाउन्टको चाहिँ तपाईले वार्षिक रूपमा 50 रुपियाँका दरले शुल्क लाग्ने गर्दछ, जसलाई तपाईले ई सेवाको माध्यमबाट पनि पे गर्न सक्नुहुन्छ। अब यो त रह्यो तपाईहरूलाई मेरो सेयर अकाउन्ट र जिमेल अकाउन्ट अनि ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट कहाँ र कसरी खोल्ने भन्ने सम्बन्धमा रहेर जानकारी प्रदान गरेँ। अब हामीले सबै यति काम गरिसकेपछि कसरी हामीले घरमा बसेर अनलाइनको सहायताद्वारा सेयर कारोबारलाई अगाडि बढाउन सक्छौँ भन्ने विषयमा म अब यहाँहरू समक्ष मोबाइलमा यसरी कारोबार गर्न सकिन्छ भनेर यहाँहरू समक्ष प्रस्तुत गर्न जाँदैछु। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशाको साथ यो भिडियो निर्माण गर्दैछु। अब हामी मोबाइल अथवा डेस्कटपको माध्यमबाट कसरी मेरो सेयर अथवा सेयरको कारोबार कसरी गर्न सक्छौँ भन्ने सम्बन्धमा हेर्न जाँदैछौँ।
सर्वप्रथम हामीले आफ्नो मोबाइलमा रहेको क्रोम, फायरफक्स, मोजिला आफूलाई जुन साइट मनपर्छ त्यसमा गएर हामीले यसमा न्यू ट्याब गरेर तपाईले MER मेरो सेयर CDSC login भनेर टाइप गर्नुभएपछि यो सेयरको कारोबार गर्नको लागि मेरो सेयर CDSC को पेज खुल्दछ। यसमा तपाईले मैले अघि भनिसकेको छु, ब्याङ्क एकाउन्ट र डिम्याट एकाउन्ट खोलेको हुनुपर्दछ भनेको छु।
त्यसमा त्यो खोलिसकेपछि तपाईले सेलेक्ट your DP भनेर फर्स्टमा देख्नुहुन्छ। यसमा तपाईले कुन ब्रोकर कम्पनी अथवा ब्याङ्कमा गएर अथवा मर्चेन्टमा गएर खोल्नु भएको हो डिम्याट, सोही संस्थाको नाम लेख्नुपर्दछ। मैले मेरो आफ्नो डिम्याट अकाउन्ट रहेको संस्थाको नाम टाइप गर्दैछु। सनी सेक्युरिटिज कम्पनी लिमिटेड हो। यसको कोड पनि देखाउँछ, 14400 हो। सिधै तपाईले 14400 हान्नुभयो, टाइप गर्नुभयो भने पनि यो देखाउँछ, तपाईले हेर्न सक्नुहुन्छ। युजर नेम चाहिँ तपाईको डिम्याट एकाउन्टको अन्तिमबाट 5वटा अङ्क रहन्छ र पासवर्ड चाहिँ तपाईलाई जिमेल अकाउन्ट अनिवार्य हुनुको खास कारण के हो भने मेरो सेयर को युजर क्रिएट गर्दा हामीलाई जिमेलमा पासवर्ड प्रदान हुने हुँदा त्यसको लागि चाहिँ जिमेल अकाउन्ट चाहिने हो। मेरो चाहिँ अकाउन्ट अलरेडी छ र पासवर्ड पनि मैले हालिसकेको छु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अहिले यहाँ तपाईले देखिराख्नु भएको छ, मैले मेरो आफ्नो ड्यासबोर्ड खुलेको छ। यसमा चाहिँ तपाईले हेरिराख्नु भएको छ NICAL BSL भनेको अहिले खुलेको IPO छ। यसलाई चाहिँ तपाईले फर्म कसरी फिलअप गर्ने भनेर हेर्न सक्नुहुन्छ, जसमा त्यसभन्दा मुनि PICL को रिजर्भ, यो चाहिँ राइट सेयर हो। अब कति दिन बाँकी छ, डे रिमेनिङ भनेर पनि दिएको छ। NLG को रिजर्भ 13 दिन बाँकी छ, क्लेम गर्ने भनेर दिएको छ। यसै गरी तपाईले अब हेर्न सक्नुहुन्छ। यसमा भ्यू अलमा क्लिक गर्नुहोला। ल, करेन्ट इस्यु देखिराख्नु भएको छ। NIC Asia लघुवित्तीय संस्था लिमिटेडको जेनरल पब्लिक को यो चाहिँ अर्डिनरी सेयर हो, IPO हो। यसलाई तपाईले चाहिँ कसरी फिलअप गर्ने भन्ने सम्बन्धमा तपाई हेर्न सक्नुहुन्छ। तपाईले यहाँ देखिराख्नु भएको छ। यसको कम्पनी नेम थाहा भइहाल्यो, कम्पनी कोड यो चाहिँ अब कम्पनीको कोड हो, IPO issue type IPO हो हैन, अर्डिनरी सेयर। अब म्याक्सिमम युनिट कति हाल्न सक्नुहुन्छ अनि मिनिमम युनिट कति हो अनि पर share value per unit कति हो, सबै कुराहरू तपाईले यहाँ देखिराख्नु भएको छ। यसरी हेरिसकेपछि तपाईले आफूलाई एप्लाई फर इस्यु, अहिले चाहिँ करेन्ट इस्युमा हेर्दै हुनुहुन्छ तपाईँ। अब तपाईँ यसलाई एप्लाई गर्नुहुन्छ भने यहाँ गएर एप्लाई फर इस्युमा गएपछि तपाईले जुनमा एप्लाई गर्नुहुन्छ, एप्लाई गर्न पाउनुहुन्छ त्यो मात्रै खुलेको देख्न सक्नुहुन्छ। एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाईको यहाँ तल देखाएको छ हैन, बिओआइडी भनेको मेरो यो चाहिँ बिओआइडी हो। अब ब्याङ्क एकाउन्ट चाहिँ मेरो कुन ब्याङ्कमा छ त्यो क्लिक गरेपछि यहाँ अटोमेटिक आउँछ। मेरो ब्याङ्क एकाउन्ट पनि यहाँ तल अटोमेटिकली आएको रहेको छ। एप्लाई किता कति हो भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब आफूलाई कति कति किता लिनुपर्ने हो त्यसअनुसार यहाँ फिलअप गर्ने। अब तपाईले यहाँ देखिराख्नु भएको छ। अब यहाँ सिआरएन, यहाँ लास्टमा जहाँ सिआरएन नम्बर देख्नु भएको छ त्यो सिआरएन नम्बर चाहिँ कसरी भने बैंकले प्रदान गर्छ तपाईलाई जति बेला डिम्याट एकाउन्ट खोलिसकेपछि लिङ्कअप गर्नको लागि यो सिआरएन नम्बर प्रदान गरेको हुन्छ, जसको माध्यमबाट यस मेरो सेयर सिडिएससीले तपाईको सेयर परेको खण्डमा तपाईको बैंक एकाउन्टबाट रकम ट्रान्सफरको लागि यो सिआरएन प्रोभाइड गरेको हुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब म आफ्नो सिआरएन, तपाईलाई एउटा कोड आउँछ, यो कोड तपाईले यहाँ देखिराख्नु भएको छ 1459। यो जब हाल्नुहुन्छ त्यसपछि मात्रै कन्फर्म गर्छ कि ब्याङ्कले तपाई नै हो अथवा तपाईलाई सिआरएन दिएको मान्छे तपाई नै हो भनेर कन्फर्म गर्छ। यहाँ म यो प्रोभाइड गरेको कोड हाल्दैछु, तपाईले देखिराख्नु भएको छ। त्यसपछि एप्लाई गर्नुहोस्। तपाईले देखिराख्नु भएको छ एनआइसी एसियाको यहाँ तल हेरिराख्नु भएको छ share has been applied successful भनेर ग्रिनमा देखाइरहेको थियो। यसै गरी तपाईले यसमा चाहिँ मोबाइलको माध्यमबाट यसरी गर्न सक्नुभयो। यसै गरी डेस्कटपको सहायताबाट पनि तपाईले मेरो सेयर सिडिएससीमा गएर फर्म भर्न सक्नुहुन्छ। र तपाईले आफ्नो डिटेल, आफ्नो बैंक एकाउन्टदेखि लिएर हरेक कुराहरू यहाँ ड्यासबोर्डभन्दा मुनि सेकेन्डमा छ, गएर हेर्न सक्नुहुन्छ। माई डिटेलमा तपाईको डिपी नेम भनेको कुन कम्पनीमा खोल्नु भएको हो, बिओआइडी कति हो, नेम तपाईको के हो, अकाउन्ट स्ट्याटस एक्टिभ छ कि डिएक्टिभ छ हेरिराख्नु भएको छ, हेर्न पाइनेछ।
त्यसै गरी जेन्डर के हो, डेट अफ बर्थदेखि लिएर कहाँबाट इस्यु भएको, तपाईँको फादर मदर कसको नाम राख्नु भएको छ, तपाईँको कन्ट्याक्ट नम्बर के हो, इमेल एड्रेस के हो, अनि तपाईँको एड्रेस के हो, ब्याङ्क एकाउन्ट कहाँ छ, एकाउन्ट नम्बर के हो, कति हो भनेर हरेक विवरण तपाईँले जुन अकाउन्ट क्रिएट गर्दाखेरि फर्म फिलअप गर्नुभएको हुन्छ त्यसमा चाहिँ लेखिएका सबै कुराहरू यसमा देख्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले ड्यासबोर्डमा गएर आफ्नो अहिलेको आफ्नो सेयर भ्यालुदेखि लिएर हरेक कुरालाई हेर्न सक्नुहुन्छ। त्यसै गरी माई सेयरमा गएर हेर्नुभयो भने तपाईँको सेयर कति कति किता कति छ यसरी सर हेर्न सक्नुहुन्छ। अहिले पहिला चाहिँ योभन्दा पहिला यसरी हेर्न सक्ने सुविधाहरू थिएन। अब जब यो अनलाइन पद्धतिमा धितोपत्र बोर्डले कारोबार गर्न सुरु गर्यो त्यसपछि यो सहजता भएको। त्यसैले गर्दा आज तपाईँहरू समक्ष मैले यस भिडियो प्रस्तुत गरेँ। मेरो बुझाइमा सायद तपाईँहरूलाई यस भिडियोले सहयोगी भूमिका निर्माण गर्नेछ भन्ने आशाका साथ यस भिडियो निर्माण गरेको छु। यहाँहरू सम्पूर्णले अन्तिमसम्म यस भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आगामी भिडियोहरू यस्तै सहयोगी र समय सान्दर्भिक भिडियोहरू तयार पार्नेछु, जसको लागि यहाँहरूले यस च्यानललाई भिजिट गरेर यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्नुभएको खण्डमा आगामी आउने भिडियोहरू तत्काल हेर्न सक्नुहुन्छ र आफ्नो मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा र आफ्नो लागेको विचारहरूलाई कमेन्ट बक्सको माध्यमबाट यहाँहरूले प्रेषित गर्नुहुनेछ भन्ने आशाका साथ आजको भिडियोलाई अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।